जति सडकमा गएर चिच्याएर आन्दोलन गरे पनि हुनेवाला केही छैन। एमसीसी पारित भइसक्यो, भित्रभित्र एमसीसी पास गर्न निमित्त पास गर्नकै लागि चाहिँ उहाँहरूले अब पैसा लिइसकेको छ क्या। 55-56 अर्ब भनेको चान्चुन पैसा होइन नि त। एमसीसी पास यो सबै नाटक हो, भूमिका हो।
अनि एमसीसी पास गराउनुको लागि यो जम्मै नाटक हो त?
हेर्नुहोस्, जनतालाई भ्रम बनाउने, अदालततिर के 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 भनेर सबै चिज न्यायालयतिर चाहिँ दोष लगाइदिएर यो सडक पेटीमा एमसीसीको नाममा यहाँ तपाईँको चाहिँ हजारौँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ भ्रम बनाएर तपाईँको पैसा लुटी खाने भाँडो बन्द गरे हुन्छ। प्रश्न रूपमा पास भइसक्यो, भित्रभित्र गइसक्यो, अमेरिका सेना पनि आइसक्यो।
भोलिको दिनमा एमसीसी।
प्रधानमन्त्रीज्यूलाई सुरक्षाको लागि अमेरिका सेनाहरू खुद तपाईँले देखिसक्नुभयो, मैले भन्नै पर्दैन। अब यो नेपाल अमेरिका भयो।
यतिखेर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामीसँग विशेष कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ नरनाथ गौतम। स्वागत छ यहाँलाई।
हजुर, सम्पूर्ण पत्रकार महोदय नमस्कार। हजुर, आराम कुशल छु हजुर।
आराम हुनुहुन्छ? यो जुन अहिले एमसीसी एमसीसी भनेर चर्चा एकदम चलेको छ होइन, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हो होइन, यसलाई अब हामीले धेरै लम्बे तम्बे धेरै ठुलो कुरा गर्नु मिल्दैन होइन। सडक पेटीमा जहाँ गएर आन्दोलन गर्नु पर्ने आवश्यकता देखिएन। यहाँ सुन्नुहोस्, जति सडकमा गएर चिच्याएर आन्दोलन गरे पनि हुनेवाला केही छैन। एमसीसी पारित भइसक्यो, भित्रभित्र फाइल लगिसके, तपाईँको क्याबिनेटबाट पारित पनि भइसक्यो। बाहिर ल्याउनको लागि यहाँ तपाईँको चाहिँ सबै कुरा चाहिँ प्रतिपक्ष विपक्ष पक्ष यहाँ नेताहरूको मात्रै यहाँ ऊ भइरहेको छैन। बाहिर ल्याउन कसरी ल्याउने अब होइन? जनताहरू जागेका छन्, तर जनताहरू जागेको अनुसारले त्यसले अब त्यो केही हुनेवाला केही छैन। एमसीसी पास भइसक्यो। किन भन्दाखेरि अब एमसीसी पास गर्नै पर्छ भनेर तपाईँको सबै नेताहरू लागि परेछन्। हेर्नुहोस्, त्यो हुनाले तपाईँको अब म भन्न चाहन्छु, अब हामीले यहाँ चिच्याएर हुनेवाला केही छैन। एमसीसी पास भइसक्यो, जे हुनु भइसक्यो। अब यसलाई चाहिँ विरोध गर्नु पनि हामीले जति विरोध गरिसकेको हो नि त योभन्दा पहिला पनि होइन, बेला बेलामा क्रप ज्याप बनाउँदै हामीले लगेको लगे गरे हुन्, नेपाल प्रहरीले सम्मान गरेर पनि गाडीमा हालेर लानुभयो, तर भएन, लागेन। एमसीसी पास भइसक्यो। हामी जति बोले पनि जति घाँटी भित्रबाट आन्द्राभुँडी निक्लिन्जेल कराएर हुनेवाला केही छैन।
यो खास जम्मै अब एमसीसीको विरोधमा धेरै जनताहरू छन् होइन, नेताहरूको आवाज यसमा उठेको छैन अहिलेको अवस्थामा होइन।
हजुर,
यो एमसीसी खास के हो?
यो एमसीसी अब यस्तो हुन्छ, अब पहिला जमानामा तपाईँको चाहिँ अब उहाँहरूको धेरै कुराहरूमा चाहिँ अब त्यही त, अनि अमेरिकाबाट अब विभिन्न चाहिँ यो बजेटको लागि भने के भनौँ, अब झुक्याएर ढाँट छल गरेर तपाईँको धेरै चाहिँ अब उहाँबाट चाहिँ एमसीसी पास गर्न निमित्त पास गर्नकै लागि चाहिँ उहाँहरूले अब पैसा लिइसकेको छ क्या। 55-56 अर्ब भनेको चान्चुन पैसा होइन नि त। यसलाई चाहिँ फिर्ता नगर्ने र एमसीसी पास गर्नुको निमित्त उहाँहरूले त्यो बजेट लिइसकेको हुनाले अब तपाईँको पैसा दिँदा फिर्ता गर्नु पनि मिल्दैन, किन त्यति बेला भनिसकेको छ नि त। एमसीसी पास गर्नु भएन तपाईँको ढाड भाँचिन्छ, नेताहरूको टाउकै उठ्छ भनेर उहाँबाट आदेश आइसकेको छ। त्यस कारणले गर्दाखेरि कुरा त्यही हो, जति कराए पनि हुनेवाला केही छैन। कुरो त्यही हो। हेर्नुहोस्, सबै नेताहरू मिलिसकेका छन्, तर माओवादी केन्द्र चाहिँ मिलेको छैन। यसमा माओवादी केन्द्रले पैसा लिया पनि छैन होइन। माओवादी केन्द्रले अहिले पनि भनिरहेछ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले अहिले पनि उहाँहरूले के भन्नुभएको छ भने यसमा चाहिँ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि भन्नुभएको छ, यसलाई यो एमसीसी पास गर्नु मिल्दैन, केही घातक बुँदाहरूलाई चाहिँ खारेज गरेर त्यस राष्ट्रलाई चाहिँ एकदम धक्का पर्ने खालको त्यस्ता बुँदाहरू खारेज गरेर चाहिँ पास गर्नुपर्छ भनेर अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि भनिराख्नु भएको छ। र अरू नेताहरू चाहिँ अरू अन्य नेताहरू चाहिँ लागि पर्नु भएको छ।
उहाँकै समर्थनमा, उहाँकै टिमको, उहाँकै नेतृत्वमा चाहिँ पास गर्ने काम भइसकेको छ। उहाँकै समर्थनमा चाहिँ यसलाई यो विधेयकलाई चाहिँ यो विधेयकमाथि चाहिँ छलफल गरिएको थियो र पास भइसक्यो भन्ने कुरा पनि छ। अब तपाईँले भन्नुहुन्छ माओवादीको चाहिँ यसमा हात छैन,
होइन, समर्थन छैन माओवादी केन्द्र, त्यसमा समर्थन नै छैन। यो जति तपाईँहरू भ्रम नपर्नु,
माओवादी केन्द्र छैन, माओवादीका चाहिँ शीर्ष नेताहरू चाहिँ समर्थनमा हुनुहुन्छ।
छैनन्, कुनै पनि छैनन्। हो, समर्थन हुने जति लागिसके, पार्टीमा गइसके, टिका लगाएर तपाईँ योभन्दा अगाडि रामबहादुर थापा बादलजी होइन, तपाईँको चाहिँ अब गएर अर्का धेरै नेताहरू, अब नाम म भन्दिनँ म थुप
यहाँ चाहिँ के छ भने देशका कामहरू गर्ने, ठुल्ठुला गल्ती कामहरू गर्ने, अनि राजनीति र यो देशको नेतृत्वबाट बाहिर जाने, अनि फेरि गाली गर्ने कि यसले यो गर्न लाग्यो है, बिगार्न लाग्यो भन्ने, आफैले चाहिँ तयार पार्ने हिजोका दिनमा त्यो चाहिँ क्याबिनेटमा लिने, त्यो चाहिँ सारा सबहरू चाहिँ तयार पार्ने, फाइल तयार पार्ने र त्यसलाई चाहिँ एउटा साइन गराएर रेडी बनाएर राख्ने, अनि आफ्नो सत्ता छोडेर बाहिर बस्ने, फेरि चाहिँ यसले यो गलत काम गर्यो है भन्ने। यो प्रविधिले गर्दा कोही पनि चोखो छैन कि यो त 2 वर्ष अगाडि आइसकेको एमसीसी, अब यसको बुँदामा केही परिवर्तन गर्नुपर्छ भनेर पनि लागेको थियो केपी ओली सरकार। अब यसलाई चाहिँ परिवर्तन गर्न गर्यो या गरेन, तर चाहिँ यसले माओवादीले यसलाई चाहिँ केही परिवर्तन गरेर यसलाई पास गरिसकेको हुनुपर्छ भन्ने कुरा आएको छ कि।
होइन, केपी यहाँ सुन्न, तपाईँले भन्दै गर्दा यस्तो छ क्या, अहिले एमाले पनि टक्क कस्तो आइडिया लगाउनु भयो उहाँहरूले। अब लास्टमा अब के गर्ने भन्दाखेरि नेपाली काङ्ग्रेसकै टाउकोमा हालिदिने भनेर सत्ता छोडिदिएर उहाँको उसमा चाहिँ उहाँहरूको सत्तालाई हस्तान्तरण गरेर उहाँहरू बाहिर बाहिर ब्याकग्राउन्ड जानुभयो। किन भन्दाखेरि भोलि त्यति गरेपछि दोष आएन नि त, कसले गरे भन्दा एमाले गरे भन्ने कुरा पनि आएन।
नेपाली जनताले मासु नभएको हड्डी नभएको जिउ भनेर।
सुन्न, एमाले गरे भन्ने कुरा पनि आएन। त्यति बेला एमसिसी पास गर्नुपर्छ भनेर अमेरिकामा जानुभएको होइन पूर्व कानुन के अरे अर्थ कानुन मन्त्री के अरे ज्ञानेन्द्र बहादुर कार्कीज्यू, अहिले त तपाईँको उहाँ आफै अहिले कानुन मन्त्री हुनुभएको छ कि भन्नु न।
भनेपछि एमसिसी पास गराउनको लागि नै सरकार परिवर्तन भएको मिलिमत्व भन्नु खोज्नुभयो।
त्योभन्दा अगाडि अर्थमन्त्री हुँदाखेरि उहाँहरू गएर त्यही उहाँले ल्याएको होइन यो सबै कुरा होइन। त्यो उनीहरूले चोखो नितो बन्नको लागि चाहिँ एमाले सट्ट छोडिदिनु भयो, बालकोटतिर उहाँहरू जानुभयो। माओवादी केन्द्र त आफ्नो ठाउँमा हुनुहुन्छ, उहाँहरू त्यो एमसिसी पक्षमा छँदै छैन। हेर्नुहोस्, एमसिसी पास यो सबै नाटक हो, भूमिका हो।
भने एमसिसी पास गराउनुको लागि यो जम्मै नाटक हो त?
हेर्नुहोस्, जनतालाई भ्रम बनाउने, अदालततिर के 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 भनेर सबै चिज न्यायालयतिर चाहिँ दोष लगाइदिएर चोखो नितो बनेर आफू बाहिर नि अनि नेपाली काङ्ग्रेसलाई चाहिँ सबै चाहिँ बोझ थोपारिदिएर अब त्यो हुनाले अब नेपाली काङ्ग्रेस त लागिपरेको छ नि, घुँडा टेकेर लागिपरेको छ नि। एमसिसी पास गर्नुपर्छ भनेर प्रधानमन्त्रीज्यू आफूले भन्नुभएको छ। एमसिसी पास गरेन भने विकासै हुँदैन ल, 17 जिल्लामा विकास पनि नहुने, भवनै पनि नबन्ने भयो होइन, घर घरमा बाटै नपुग्ने भयो भनेर उहाँले बोलिरहनु भएको छ नि त। एमसिसी पास हुने बित्तिकै विकास त कहिले हुन्छ? यो सबै भ्रम हो। त्यो हुनाले अब एमसिसी पास गर्नको लागि चाहिँ उहाँहरू लागिपरिसक्नुभयो। अब जनताले कस्तो खालको चाहिँ जनताले भूमिका खेल्छन् होइन। हामीले त गरे हो नि त, हामी त सडक पेटी पनि आएकै हो नि त होइन। जुरुक्क चाहिँ एकचोटि उठ्न पाए चाहिँ के होला? अब बिचैमा एमसिसी रोकिन्थ्यो कि?
अब नरनाथ गौतमले एमसिसी को लागि के गर्छ त देशको लागि?
ए बाबा, मैले त अगाडि बढे बढे छु नि, बैशाखी टेकेर अगाडि बढे बढे छु, छोडेको छैन, आवाज निकालेको छु, तर जति कराएर पनि भएन क्या।
त्यो तपाईँको अहिलेको कुरा अनुसार त तपाईँले त हातखुट्टै छोडिदिइसके जस्तो सुन्नु।
अब मैले यहाँ भित्रभित्र पास भइसकेको छ। मैले पनि कतै कतै कानखुसी नेताहरूको कानखुसीबाट मैले सुनिसकेको हुनाले म चुप लाएर बसेको। हामी जति यो अब अहिले यहाँ कोही नबुझेका मान्छेहरू चर्चाको लागि 6 महिना अस्ताएर तपाईँको चाहिँ एकचोटि झुल्किने खालका मान्छेहरू पनि आए हेर्नु। ती भनेको नक्कली देशभक्त हुन्, ती सच्चा इमान्दार होइनन्। यो देश विकास जनता पक्षमा उहाँहरू हुन्न। यति यो देश यो धरतीको माया छ भने उहाँहरू दिनौँ दिनौँ तपाईँको अनसन बस्थे होला नि त होइन, हो कि भन्नु त? यहाँ 6 महिनामा एकचोटि झुल्किने अनि चर्चा कमाउने चोबलाएर बस्ने, त्यो पनि उहाँहरूको मलाई लाग्छ जहाँसम्म
भनेपछि अहिले ज्ञानेन्द्र साई लगायतका जमैजनाले चाहिँ नि सिंहदरबार घेरेर के अरे एउटा दबाब सिर्जना गर्नुभएको छ, त्यो पनि एउटा चर्चाको लागि भन्नु खोज्नु भएको।
यो प्रष्ट रूपमा देखिन्छ। यो अब उहाँहरू म उहाँहरूलाई भन्न चाहन्न, तर चर्चा कमाउनलाई उहाँहरू आउनुभएको हो प्रष्ट। उहाँहरूलाई भाग बन्न मिलेन, त्यो उनीहरूले आए चर्चा एक दिन भ्रङ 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 गरे, त्यहाँबाट त्यसै फेरि अब यो तपाईँको ज्ञानबहादुरजीहरू पनि अब 2-4 महिना चोबो लाएर भित्र पस्नुहुन्छ। यति उहाँहरू इमान्दार छ भने दिनौँ आउनु पऱ्यो क्या, एमसिसीको बारेमा दिनौँ आउनु पऱ्यो, बरु सडकमै आन्दोलन गर्ने, सडकमै सुत्ने बरु होइन। यो देश धरतीको माया छ भने यो 6 महिनामा एकचोटि आएर एमसिसी विरुद्ध गरेर एमसिसीको विरुद्ध गरेर एमसिसी रोकिनेवाला छैन। एमसिसी भित्रभित्र पास भइसक्यो, जति कराए पनि हुनेवाला केही छैन।
अनि तपाईँलाई यो गोप्य सूचना कसरी आयो?
मैले बुझिसकेँ, म पनि बालुवाटार जान्छु, कहिलेकाहीँ यसो छेउछाउतिर जान्छु, कुराहरू सुन्छु होइन। कहिलेकाहीँ तपाईँको चाहिँ बुढानी कटनतिर निवासतिर पनि जान्छु, म साइडबाट सुन्छु नि त, यी कुराहरू आइसक्यो मलाई। हेर्नुहोस्, आइसक्यो आइसक्यो आइसक्यो, जति कराएर चिच्याएर हुनेवाला केही छैन।
आइसक्यो, पास भइसक्यो भनेपछि नेपाली जनताको नरसंहार देखिन बाँकी छ।
अब तपाईँ ए बाबा यहाँ को उफ्रिन्छ भने, को आउँछ भने उनका ढाडसाड खुस्केला, भोलि गोली लाग्ला, हुने नहुने तपाईँको नहुने ठाउँमा हात खुट्टा बाँचेला, बरु चुपो लाएर आफ्नो खेती किसानी गर्ने, आफ्नो काम गर्ने, त्योतिर बरु आफ्नो कामतिर ध्यान दिए त्यो राम्रो हुन्छ।
यहाँ
यो सडक पेटीमा एमसिसीको नाममा यहाँ तपाईँको चाहिँ हजारौँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ भ्रम बनाएर तपाईँको पैसा लुटी खाने भाँडो बन्द गरे हुन्छ प्रष्ट रूपमा।
भोलिको दिनमा एमसिसी यो पास भयो भने होइन के होला, देशको स्थिति कस्तो होला?
पास हुने के होला, अब के हुन्छ, विकास हुन्छ र त्यही अब उहाँ प्रधानमन्त्रीज्यू आफूलाई गएर सोध्नु न, मलाई नभन्नु, कुरा त्यही हो होइन। त्यो कुरा चाहिँ प्रधानमन्त्रीज्यूलाई नि गएर सोध्नु होला, किन के हो भन्नु।
त के भनेका छन् भने एमसिसी लागू भयो भने देशमा नरसंहार हुन्छ, यहाँ धार्मिक एउटा सहिष्णुतामा रहेको एउटा देश, यहाँ चाहिँ विभिन्न चाहिँ परशक्तिले चाहिँ यहाँ राज गर्छ, राज गर्दा नेपालीहरूले चुप्प लाएर बस्नुपर्ने हुन्छ। त्यो कारण चाहिँ संविधानभन्दा माथि उसको कानुन एउटा प्रोजेक्टले नै त्यो नेपाली संविधानभन्दा माथि बसेर उसको एउटा चाहिँ टाउकोमा शिरमा टेकेर यहाँ जे पिँढी गर्दा पनि हामी चुप लाएर बस्नुपर्ने हुन्छ भनेर भनेको छ।
त्यो साधारण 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 एउटा गाउँमा गएर एउटा वडामा गएर केही सदस्य नजित्नेले त्यो उफ्रिएर कराएका हुन्, ती उहाँहरूको काम छैन। हेर्नुहोस्, हो। यति तपाईँको नेपाली जनताले चुनेर पठाएका, नेपाली जनताले चुनेर पठाएका जनप्रतिनिधिहरू तिनी संसदभित्रमा उहाँहरूले आवाज उठायो भने त्यसलाई जनताले पनि मान्छन्, हो उहाँहरूले बोलेको कुरा सही है भन्ने कुरा उहाँहरूले विश्वास गर्छन्।
भनेपछि एमसिसी तपाईँले पोजिटिभ,
योभन्दा अगाडि तपाईँको योभन्दा अगाडि भीम रावलजीले बोल्नुभएको होइन बेला बेलामा, तर उहाँले पनि चर्चा कमाउनलाई बोल्नुभयो, तर अहिले चुपचाप मौन बस्नुभयो। कतै मिलो कि क्या हो, 8-10 करोड रुपियाँ उहाँले पनि गोजीमा हाल्नुभएको जस्तो लाग्यो मलाई। हेर्नुहोस् होइन, उहाँले बोल्नै छोड्नुभयो नि त, चुपचाप टेप लगाइदिइहाले, बजेट दिएपछि चुपचाप सबै। अब यहाँ खल्ती खल्तीमा 10-10 करोड 20-20 करोड रुपियाँ परिसकेको छ, प्रत्येक सांसदहरूको हात हातमा खल्ती खल्तीमा पैसा परिसक्यो, चेक आइसक्यो। त्यही भएर उहाँहरू चुप लाएर बस्नु भएको छ।
नेपाली एउटा संस्कृति छ, नेपाली एउटा कल्चर छ, नेपालीमै एउटा चाहिँ पैसासँग दाँजेर नेपालीहरूको अधिकारमाथि चाहिँ कुण्ठित हुन्छ त यहाँ?
यहाँ तपाईँको एमसिसी पास हुने बित्तिकै यो पुरानो सम्पदा रीतिरिवाजलाई चाहिँ छेकबार हुने भए खालको त्यो चाहिँ मैले देखाएको पनि छैन हेर्नुहोस् होइन, त्यो हुँदै हुँदैन। त्यसलाई
अनि उनले एमसिसी भित्रका जुन बुँदाहरू त नेपाली संविधान नेपाली कानुनमाथि नै टिकेर लागू हुन्छ अरे। अनि त्यो हुँदै गर्दा
नेपाल यहाँ सुन्न, यो कानुन भनेको नेपाली जनताले ल्याएको कानुन होइन क्या, तपाईँ यसरी कुरा बुझ्नु न। नेपाली जनताले ल्याएको कानुन भएको भए त तपाईँको यहाँ निर्मला पन्त जस्ताले त न्याय पाइहाल्थ्यो नि। तपाईँ कुरै बुझ्नुहुन्न रहेछ। तपाईँहरूको के हो के हो, म अचम्म लागेर आउँछु क्या। यो नेताहरूले भित्र यहाँ सुन्नु न, नेताहरूले ल्याएको कानुन जनताको कानुन छैन।
कसले ल्याएको कानुन हो त? जे पनि जनता स्वतन्त्र भएर हिँड्न पाएका छन्,
हेर्नुहोस् यहाँ हजारौँ दिदीबहिनी दाजुभाइहरूको चाहिँ दिन डाँडै मृत्यु भएको जुन अवस्था छ, हेर्नु, बलात्कार भएको जुन अवस्था छ, खै त होइन। मान्छे मार्ने त कानुन छ भने त तपाईँको फाँसीको सजायहरू हुन्थ्यो, तर नेताहरूले ल्याएको कानुन हो। भित्रभित्र संविधानमा के लेखे तिनी नेताहरूले जानुन्, जनताले भने अनुसार कानुन पनि छैन, संविधान पनि लेखिएको छैन। अब
त्यही भएर तपाईँले चाहिँ एमसिसी नराम्रो छैन भन्नुहुन्छ
एम्स होइन, केही राष्ट्रघाती बुँदाहरू दुई चार एक दुईवटा त्यसलाई चाहिँ खारेज गरेर पास गर्ने निर्णय कुराहरू थियो योभन्दा अगाडि, तर अब यसमा खै योभन्दा पछिल्लो समय केही आएन, पास भइसक्यो, भित्रभित्र गइसक्यो। अमेरिका सेना पनि आइसके, प्रधानमन्त्रीज्यूलाई सुरक्षाको लागि अमेरिका सेनाहरू खुद तपाईँले देखिसक्नुभयो, मैले भन्नै पर्दैन। अब यो नेपाल अमेरिका भयो भयो भन्दा भयो।
भयो, गर्व गर्नुहुन्छ तपाईँ,
गर्व होइन, कस्तो गर्व गर्छु म, कसरी गर्छु म? अब हामीले जति चिच्याएर हुनेवाला छ त, तर
तपाईँ विरोध गर्दा गर्दा थाकेर निराश हुनुभएको हो।
निराश छु। तर यसको एक एक गरी तपाईँको रिपोर्ट गरेर चीन सरकारले लिइसकेको छ। हेर्नुहोस् भोलि गएर अब चीनले के गर्छ। अब यसमा अन्तिम नेपाललाई बचाउनलाई चाहिँ चीन सरकारसँग चाहिँ म हार्दिक चाहिँ आह्वान गर्न चाहन्छु उहाँहरूलाई।
अपिल गर्नुहुन्छ,
हो, चीन सरकारले बचाउनुपर्छ।
किनभने अमेरिकाले भन्दा बढी पैसा दिएर नेपालमा देखाइदियो भन्न चाहनुहुन्छ।
त्यो देखाइदियो, तर चीनले चाहिँ रेकर्ड राखेको छ, को कसले कति खल्तीमा पैसा हालेछ होइन, सबै चिज सबैको नामहरू लिस्टमा राखिसकेको छ चीन सरकारले।
हजुर, नरनाथ गौतमले कतै रिपोर्ट पठाइदियो कि
वाच गरेर हेरिरहनु भएको, चीन सरकारले वाच गरेर हेरिसक्नु भएको छ। यति यो बिचमा यति चाहिँ जनताले भनेको नमान्दै नमान्दै एमसिसी भित्रभित्र पास गरेको हो रहेछ भने भोलि चीन र तपाईँको चाहिँ अमेरिकाको युद्ध ठुलो हुनेछ। र अब
त्यति बेला त नेपाली जनता पनि लड्न होला नि त।
नेपाली जनतालाई जोगाउनलाई होइन, नेपाली जनता बचाउनलाई चाहिँ चीन सरकारले केही भूमिका खेल्छ होला, मलाई विश्वास छ।
नेपाली भूमि नै चाइना अमेरिकाको हुन्छ त्यति बेला।
सिजिपिङजी हुनुहुन्छ, उहाँ आफै अध्यक्षजी हुनुहुन्छ होइन, उहाँ आफै राष्ट्रपतिजी हुनुहुन्छ। त्यसकारण अब पछिल्लो समयमा अब नेपाललाई बचाउनलाई चीन सरकारले चाहिँ भूमिका दर खेल्नुपर्छ, मैले बुझेअनुसार हेर्नुहोस्।
हस्, तपाईँको बैशाखीलाई के छ त?
त्यो हुनाले
बैशाखीले चाहिँ यो हाम्रा दर्शकहरूलाई चाहिँ केही सन्देश दिने हो कि बैशाखी मार्फत?
सन्देश त्यही हो। अब जति दाजुभाइ दिदीबहिनीहरू जति तपाईँको फेसबुकमा लेखेर फेसबुक सरकार बनेर आफै मालिक बनेर धेरै स्ट्याटस नहाले हुन्छ। एमसिसी भित्र पास भइसक्यो, एमसिसी पास भइसक्यो। अब तपाईँको चाहिँ अब लास्टमा के हुनेवाला छ त्यो अब तपाईँहरूले बुझ्नुहुन्न, तपाईँहरू भ्रम नपर्नु। अब तपाईँ चुप लाएर बसे हुन्छ, जति उफ्रे उफ्नेवाला केही छैन, सडकमा आएर हुनेवाला पनि केही छैन हेर्नुहोस्, बुझ्नुभयो नि। त्यो हुनाले म त्यही भन्न चाहन्छु, एकदम ढुक्क हो।
निर्धक्कका साथ भन्न सक्नुभयो, प्रमाण त छैन।
एमसिसी पास भएन भने तपाईँको एमसिसी पास हुनै सक्दैन भने यहाँ तपाईँको यो 24 घन्टाभित्रमा शेरबहादुर देउवालाई पनि कुर्सीमा राख्न सक्दैन। त्यही एमसिसी पास गर्नुको लागि शेरबहादुर देउवालाई कुर्सीमा राखेर कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई बनाएर गृहमन्त्री पनि आफ्नै हुनुहुन्छ। ल अब हेर्नु त, लु हेर्नु त, जनता सडकमा आउने बित्तिकै के भयो त?
अब तपाईँलाई राति राति प्रधानमन्त्री कार्यालयबाट अथवा मन्त्रीका कुनै शीर्ष व्यक्तिहरूले तपाईँलाई फोन गर्छन्, तपाईँले यो विषयमा किन बोल्नु
हामीसँग सिआइडीहरू छन् नि, हामीसँग विशिष्ट सिआइडीहरू छन्, उहाँहरूकोबाट हामीलाई समाचार आउँछ। मैले बुझेअनुसार त्यही हो प्रश्नहरूमा
हस्, महत्त्वपूर्ण समय दिनुभयो।
महत्त्वपूर्ण होइन। यो एमसिसी पास भइसक्यो, धेरै खोक्रो नारा लगाएर बेकारमा घाइते हुनु छैन। म जस्तो फेरि अपाङ्ग भएर पैसा टेकेर हिँड्नु नपर्ला, बेलैमा सचेत रहौँ, आफ्नो आफ्नो घरतिर लागौँ।
आदरणीय दर्शकवृन्द,
बरु आफ्नो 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 घर, आफ्नो गाउँ, आफ्नो समाज आफै बनाउनुतिर लाग्ने हो क्या।
पछिल्लो समय नरनाथ गौतम भृकुटी मण्डपदेखि लिएर माइतीघर मण्डलामा किन जानु भएन?
सडकमा उफ्रेर हुनेवाला छैन। एमसिसी पास भयो भयो, एमसिसी पास भयो भयो, एमसिसी जिन्दाबाद भनेर संसदमा पनि नारा लगाइसकेका छन्। हेर्नुहोस्, कुरा बुझ्नुभयो नि।
पछिल्लो समय भृकुटी मण्डप र माइतीघर मण्डलामा जसरी चाहिँ हामी नेपाली र हाम्रो नेपालका लागि भनेर चाहिँ सामाजिक अभियन्ताहरू देखिनुभयो, त्यो टिममा चाहिँ हाम्रो नरनाथ गौतम नदेखिनुको भित्री रहस्य एमसिसी पास भइसकेको अवस्था रहेछ र नरनाथ गौतमको
अब को को नेपाललाई नेपाली अभियान हामीलाई थाहा छैन। यहाँ चर्चा कमाउनलाई चाहिँ दुनियाँका पैसा खाडी मुलुकबाट लुट्नको लागि चाहिँ यहाँ को को कसले के के अभियान चलाउँछ मलाई त्यो हेरिसकेका छन्, आम जनताले बुझिसकेका छन्। अब आम जनता पनि बाटो भइसके, पहिला जस्ता सोझा सोझा साझा हो है, यसले चाहिँ राष्ट्रभक्ति काम गर्यो, यो धरतीप्रति चाहिँ ठुलो आवाज निकाल्यो भनेर उहाँहरू लाख लाखको चेक पठाउनु भएको थियो। लाख लाख चेक पठाउने पनि अहिले उहाँहरू भ्रम के अरे उहाँ आफै छक्क पर्नु भएको छ। लाख लाख रुपियाँ खर्च पठाए यसले राम्रै काम गर्ने भनेर, तर उहाँहरू अहिले एकदम यसरी हात ठटाएर बेकारमा लाख लाख रुपियाँ पठाइछु भनेर उहाँहरू पनि चकित पर्नु भएको छ, छक्क पर्नु भएको छ।
महत्त्वपूर्ण समय दिनुभयो, पश्चातापमा हुनुहुन्छ भन्न चाहनुहुन्छ।
त्यही हो एकदम। त्यो उनीहरूलाई बेलैमा सचेत रहौँ, जोसुकै उफ्रिनु सडक पेटीमा ती उफ्रिनु उफ्रिँदै गर्छन्, मतलब भएन।
यो महत्त्वपूर्ण हजुर
तपाईँहरू एमसिसीलाई मैले स्वागत गर्दिनँ, एमसिसीलाई सरकारले स्वागत गरिसक्यो र तपाईँले पनि स्वागत गर्नुभयो अहिले भर्खर भन्नुभयो तपाईँले, त्यही हो कुरा।
एमसीलाई तपाईँले स्वागत गर्नुभएको छ। हस्, आज हामीसँग महत्त्वपूर्ण विषयवस्तु र पछिल्लो समय एमसिसीको बारेमा एउटा अपडेट गराउँदै हुनुहुन्थ्यो।
हस्,
नरनाथ गौतम हुनुहुन्थ्यो, बैशाखी डन हुनुहुन्थ्यो र समाज र नेपालीको लागि केही सकारात्मक परिवर्तन र एक स्वच्छ रूपमा भन्नुपर्दा हस्पिटलमा दुःख पीडा पाएका ती नागरिकहरूलाई चाहिँ एउटा सहयोग गर्दै आउनुभएको छ।
तत्कालै यहाँ सुन्नु, भित्रभित्र यहाँ सुन्न, तत्काल भित्रभित्र पास भइसक्यो, तर यसलाई बाहिर खुलेआम र जनतालाई मार्न थाल्नको लागि चाहिँ अब 20 वर्ष पछाडिबाट जनतालाई मार्नको लागि कन्चेटीमा गोली हानेर हुन्छ कि कतै लडेर मार्ने यस्तो प्लान हो सुरु हुँदैछ है।
हस्, धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि सरलाई धन्यवाद।
यही हो, बेलैमा सचेत रहनु, त्यही हो। ल ल, धन्यवाद।